तालिम त अब सिप पनि हो एउटा हैन। अब जानेको थिएन, सिलाइ जानेको थिएन नि त, अब कस्तो गाह्रो होला जस्तो लाग्थ्यो सुरु सुरुमा आउँदा। अनि सिक्दै जाँदा त त्यस्तो गाह्रो लागेन, अब आफ्नो हातमा एउटा सिप पनि भयो हैन। त त्यही हो। त्योभन्दा पहिला +2 इक्जाम दिएर बसेको थिएँ, अनि अहिले रिजल्ट पनि आयो पास भएको, अनि सिप पनि भयो साथसाथै। मैले अब जानेको थिएन सिलाइमा त मिसिन पनि चलाउन आउँथेन, मिसिन अब त्यो हुन्छ नि अरूले सिलाउँदा कस्तो गाह्रो तालले सिलाएको होला भने जस्तो हुन्थ्यो, तर अब आफूले सिलाउँदाखेरि सजिलो नै भयो, त्यस्तो केही गाह्रो त भएन। सुरु सुरुमा त गाह्रो भएको थियो, सिक्दै जाँदा चाहिँ अनि अहिले चाहिँ सजिलो लाग्यो, आफूले सिलाएर पनि लगाएँ होइन।
यो तालिम सिक्नुभन्दा पहिला त्यत्तिकै घरमा बस्ने अनि त्यत्तिकै कामहरू केही पनि थिएन, त्यत्तिकै बस्ने। अनि यो तालिम सिक्नको लागि चाहिँ अनि जसरी यहाँहरूले सूचना गर्नुभयो त्यस पछाडि चाहिँ अनि ओहो म पनि सिक्न पाए हुन्थ्यो भन्ने खालको इच्छा चाहिँ ममा आयो। अनि त्यस पछाडि अनि सिक्न आएँ। हजुर, एकदमै खुसी लागिराखेको छ, किनभने मैले आफैले आफ्नै हातले होइन अनि आफूलाई लगाउने लुगा चाहिँ सिलाउन पाएको छु। अनि धेरै खुसी लाग्यो। कसरी हुन्छ होइन, अझै धेरै आफूले अगाडि बढाउने अनि आफूले सिकेको कुराहरूलाई चाहिँ अब त्यत्तिकै आफूमा स्थगित राख्ने होइन, तर अब आफ्नो लागि मात्रै नभएर अरूको लागि पनि कपडाहरू सिलाउने।
मैले अब यो सिलाइ गर्न थालेको चाहिँ अब 6 महिना पुरा भयो र पहिला सुरुमा हामीले चाहिँ सिलाइ सिक्दाखेरि पनि कसरी सिक्ने होला, कसरी के गर्ने होला भन्ने धेरै गाह्रो जस्तो भइरहेको थियो। सिक्दै सिक्दै जाँदाखेरि एकदम पहिला सुरुमा हामीले भोटो सिलायो, त्यहाँबाट टोपी सिलायो, टोपीबाट फेरि सुरुवाल सिलायो, बाबु नानीहरूको सुरुवाल सिलायो, सुरुवालबाट फेरि पेटीकोट सिलायो, पेटीकोटबाट फेरि ब्लाउजहरू सिलायो। एकदम खुसी लागिरहेको छ मलाई पनि धेरै। अब आफूहरूको अरूहरूको पनि धेरै सिलाउने भन्ने मलाई धेरै चाहना छ र धेरै सिलाउँछु भने पनि एउटा टेलर खोलेर बस्छु भन्ने पनि एउटा मेरो इच्छा छ। त्यो पनि एकदम अहिलेसम्म राम्रो भइरहेको छ सिलाइ पनि आजसम्म। र सरहरूले पनि अब मिसिन पनि दिनुभएको छ, त्यसमा नि मलाई धेरै खुसी लागिरहेछ।
तर यहाँ सिकाउँदाखेरि मलाई जे होस् सजिलै लाग्यो, विद्यार्थीहरू राम्रो हुनुहुन्थ्यो। अब मैले सिकाउने क्रममा सिक्न पनि पाएँ। उहाँहरूले कति कुराहरू म्याम यसरी गर्ने त्यसरी गर्ने पनि हामीलाई सरसल्लाह भयो हामी बिचमा। जे होस् राम्रै लाग्यो, विद्यार्थीहरू पनि अब अनुशासित भएर बसिदिनु भयो, मैले भनेको मान्नुभयो। त्यस्तो गाह्रो चाहिँ केही पनि भएन, त्यस राम्रै भयो सबै थोक।
हाम्रो समाजमा रहेका विपन्न वर्गका महिला दिदीबहिनीहरूलाई लक्षित गरेर हामीले यो तालिमको आयोजना गऱ्यौँ। पर्सा क्रिस्चियन समाजको निर्णयअनुसार हामीले चाहिँ गएको 2081 जेठ महिनाको 1 गतेदेखि हामीले यो तालिम सुरुवात गऱ्यौँ। अनि त्यो अवसरमा चाहिँ हाम्रो ठोरी गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठजीको पनि उपस्थिति थियो। अनि उहाँले पनि मन्तव्यमा यही भन्नुभएको थियो कि तपाईँहरूले चाहिँ यस्ता तालिम दिनेहरू त थुप्रो आए, तर यो तालिम समापन गर्नेसम्म चाहिँ कोही पनि बसेनन्, मिसिन हातमा लिए घर घर गए राखे, त्यस्तो चाहिँ तपाईँहरूको हुँदैन होला भन्ने मलाई लागेको छ। किनकि तपाईँहरू चाहिँ विश्वासीहरू विश्वासयोग्य तरिकाले 6 महिना पुरा गर्नुहुन्छ होला भन्ने उहाँले चाहिँ एउटा मन्तव्यमा राख्नुभएको थियो। त्यो नभन्दै त्यो पुरा भयो। 20 जना सहभागीहरूमध्ये 20जनाले चाहिँ अहिले आज दीक्षित हुँदैछन्। अनि यसको उद्देश्य चाहिँ यहाँ हामीले चाहिँ पुरा भएको देख्न पाएका छौँ आज।
यो ठोरी गाउँपालिकाले अथवा वडा नम्बर 3 ले गर्नुपर्ने काम क्रिस्चियन समाज पर्साले गरिदिएको छ। त्यसको लागि म पर्सा क्रिस्चियन समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब क्रिस्चियन समाजले यो मेसिन उपलब्ध गरायो, ट्रेनिङ उपलब्ध गरायो 6-6 महिना। अब तपाईँहरूले गर्नुपर्ने कामहरू के हुन् त? तपाईँहरूले त सिक्नुभयो, यसलाई आफ्नै घरमै सीमित, आफ्नै घरकै कपडा मात्रै सिलाएर बस्ने हो कि व्यवसाय गरेर यसो अब सबैलाई सबै त व्यवसाय नहुन सक्ला, केही व्यवसाय गर्न चाहनुहुनेले व्यवसाय गरेर बस्नेलाई अब घरमा बस्ने मलाई पनि भन्ने कुरो चाहिँ नगर्नु होला। व्यवसाय गरेर जो बस्नुहुन्छ थप के के चाहिने हो त्यो हामी सम्पूर्ण तपाईँहरूलाई उपलब्ध गराउन तयार छौँ। तर व्यवसाय दर्ता गरेर अब सिलाइ मात्रै भएन, त्यसलाई अरू अन्य के के चाहिन्छ नि यसलाई उपकरणहरू, त्यसको लागि व्यवसाय गर्नेलाई हामी त्यो दिन। अब तपाईँहरू व्यवसाय दर्ता गर्नुहोस्, अब व्यवसाय गर्छु भनेर कतिजनाले गर्नुहुन्छ। यहाँ अति खाँचो पनि देख्छु म, यहाँ कतिपय मान्छे कपडा सिलाउनु उता गइरहेको देख्छु, कहिले उता गइरहेको देख्छु। राम्रोसँग व्यवसाय गर्नुहोस्। तपाईँहरूलाई आवश्यक पर्ने अन्य सामग्री के के हो, एउटा इन्टरलक जाने मैले, अरू पनि के के पर्छन् यसमा खाँचो सामानहरू, त्यो उपलब्ध हामी गराइदिनेछौँ।
आज मलाई व्यक्तिगत रूपमा पनि एकदमै खुसी लागेको छ कि हाम्रा यी 20 जना चेलीहरूले सर्भ नेपाल र पर्सा क्रिस्चियन समाजद्वारा आयोजना गरेको र सहकार्य हाम्रो वडा नम्बर 3 बर्मनगरबाट जुन सहयोग र सबै कुराहरू सहायता गर्नुभयो, त्यसको लागि हाम्रो स्थानीय वडा अध्यक्षज्यूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तालिम अवधिभरि नै अनुशासित भएर जुन कुरा सिक्नु भएको छ त्यसलाई अभ्यासमा, प्रयासमा र वडा अध्यक्षले तपाईँहरूलाई हाम्रो सबैको अगाडि जुन प्रतिबद्धता जनाउनु भएको छ त्यसको लागि पनि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अर्को कुरो के हो भने यस्ता व्यावसायिक रूपमा काम गर्न ठाउँमा, स्थानीय ठाउँमा नपाएर व्यवसायको लागि बाहिर निस्किने थुप्रै चेलीबेटीहरू मानिसहरूको प्रलोभनमा, झुटा शिक्षामा परेर विभिन्न ठाउँमा बेचबिखनमा, जोखिममा पनि परेका छन्। त्यसको लागि पनि एउटा यो आफ्नै गाउँमा स्थानीय रूपमा आत्मनिर्भर हुने र सिपमूलक व्यवसाय गर्न सक्ने तपाईँहरू हुनुभएको छ। मैले सुने कि तपाईँहरूले आज लगाएको ड्रेस आफै सिलाउनु भएको छ आफ्नो लागि, हो? एकदमै खुसी र गर्वको कुरा हो। हाम्रो चेलीहरूले आफ्नो लागि आफैले यो 6 महिनाको तालिममा सिकेर आफ्नो लागि उपयुक्त ड्रेस पनि आफै सिलाउनु भएको छ।